एउटा नाटकमा अलिकति लिड के खेल्यो, मेन फोटै आउँछ नि त, मेन पुरै फोटो आउँछ यतापट्टि, ऊ रातारात हिट भयो के। अनि त्यो मान्छेलाई लाग्छ यति गरे पुग्छ, उसको पनि गल्ती होइन के, उसले त्यो दम्ब पाउनु भनेको यत्रो सानो मार्केट छ, अनि उसले यति बेयर मिनिमम गरिदिँदा पनि ऊ हाइलाइटेड हुन्छ के। अनि त्यो हाइलाइटेड भएपछि त अफकोर्स मान्छेमा एरोगेन्स, मान्छेमा ओभर कन्फिडेन्स आउने भयो नि त। अनि के गरिदिन्छ भने त्यही मिडियाले, त्यही थिएटर उसलाई रातारात उसलाई हाइटमा पुऱ्याइदिन्छ र रातारात झारिदिन्छ पनि। अनि त्यो झरेपछिको जुन त्यो एक्लोपन र त्यो स्ट्रगल हुन्छ, त्यसपछि आफै ठिक हुन्छ अनि बल्ल काम गर्न थाल्छ। कि त्यो गर्छ, त्यो झरेपछिको स्ट्रगलमा फेरि आफै काम गर्न थाल्छ अनि उसको रियल काम निस्किन थाल्छ, कि चाहिँ फिल्ड छोडेर अरू केही चिज गर्न जान्छ, किनभने this is not for me हुन्छ।
गाउँहरू रित्तो भएदेखि भएको जसरी यो काठमाडौँ नै रित्तो हुन्छ। 10 वर्षपछि यही रेसियोमा गयो भने त्यहाँ गर्नै पर्ने छ, अहिले नै गर्नुपर्ने छ, त्यो गर्ने सेक्टरहरूमा उसले गरिरहेको छैन क्या। भनेको सिम्पल उदाहरण, हाम्रो नाटकको जुन युगको साँचोको ब्याकग्राउन्ड छ, त्यो हेटौँडा कपडाको उद्योग, त्यो उनले सुरु गर्न सक्छ क्या। त्यहाँ सब इन्डस्ट्रीहरू छन् होला, कुनै कुनै बिग्रेका होलान्, तर त्यसलाई नयाँ थोरै खर्चमा नयाँ ल्याएर केही गर्न सक्ने ठाउँ छ क्या। अब सिम्पल उदाहरण दिउँ न, तपाईँको त्यो धुर्मु सुन्तलीले सुरु गरेको त्यो क्रिकेट एकाडेमीमा दियो भने त्यहाँ लगभग हजारौँले भनौँ न लगभग 5 देखि 10 हजारले रोजगारी पाउँथ्यो होलान्। त्यो एउटा रोजगारीको त्यो दृष्टिकोणबाट हेर्न सक्दैन सरकारले, किनभने जसरी सुरु गर्यो त्यो आफ्नो ठाउँमा छ नि त, त्यो सुरु गर्ने ठाउँ चाहिँ थुप्रो छन् क्या। त्यही भएर हामीले यतातिर सरकारले दिएन भनेर आश गर्ने ठाउँ चाहिँ छैन र खासै म चाहिँ पर्सनली गर्दिनँ।
केही दियो भने पनि हस्तक्षेप गरे जस्तो हुन्छ होला कि, किनभने अफकोर्स त्यहाँ त क्लज त हुन्छ नि त, हामी दिन्छौँ तर यो गर यो गर यो गर यो गर, अनि त्यो त अब स्वीकार्य हुँदैन होइन। तर रेकग्नाइज गर्दै हुन्थ्यो यार, थिएटर गरिरहेछ यार मान्छेहरूले, यो त राष्ट्रको गहना भन्छ, यो त यस्तो यस्तो कुराहरूमा भइरहेछ, अहिले हाम्रो युगको साँचोमा यत्रो मुद्दा उठाइरहेछ, यस्तो इम्पोर्टेन्ट कुराहरू गरिरहेछ होइन, हेर्न आइदिए मात्रै पनि पुग्छ क्या।
थिएटरवालाहरूले पनि जसले उनीहरूको टाइम लिइराखेको छ, अलिकति कम टाइम लिएर उनीहरूलाई अरू अरू काममा तिमीहरू जान सक्नुपर्छ है। किनभने तिमीले यो नाटक मात्रै गरेर तिम्रो सस्टेन हुन्न, किनभने उसले 2 महिना 3 महिना सम्पूर्ण ध्यान त्यो नाटकमा दिइराखेको हुन्छ। अब उसको उहाँले भने जति नै पारिश्रमिक हुनुपर्छ, अब त्यति दिनलाई थिएटर कुनै पनि थिएटरले अहिले सक्दैन। अनि त्यो हिसाबले यति टाइम यो नाटकलाई दियो, यसपछिको समय अर्को नाटकलाई दियो या अर्को केही प्रोजेक्टलाई दियो, अर्को केही गर, चिया पसलमा गफ हानेर नबस भन्ने हिसाबले उनीहरू आफू मोटिभेट भएर विभिन्न थिएटर ग्रुपसँग काम गर्न सक्ने भयो भने, या भनौँ न एउटा डबिङ सकेर आउला या एउटा सर्ट मुभी गरेर आउला, उसले त्यसबाट केही काम गरेर आउँछ नि त।
अथवा अरू एड स्याड अरू काम,
मलाई 4 घन्टा दिनुभन्दा अरू समय त उसले अरू काम गरेर आउँछ नि त कलाकारकै रूपमा। हो, त्यसरी ऊ सस्टेन हुने अवस्था छ। एउटा नाटक मात्रै गरेर म यो नाटक गर्छु, यो एक्टिङ मात्रै गर्छु, नाटकमा मात्रै गर्छु भनेर गर्न चाहिँ त्यो सस्टेन हुनु चाहिँ पोसिबल छैन।
यसबाटै मलाई हुनुपर्छ। त्यो उसले यदि सर्टन कस्टहरू बेहोर्न सक्दैन, एक्टरहरूलाई सर्टन एउटा बेसिक पारिश्रमिक दिन सक्दैन, प्रोडक्सन कस्ट उठाउन सक्दैन भने नाटक नगर होइन। अहिलेको समयमा चाहिँ के, अब पहिला पहिला त ल भोकै बसेर चिउरा खाएर नाटक गर्यो यो त्यो, अब अहिलेको टाइममा चाहिँ प्लिज यस्तो गफ नदिउँ भन्ने लाग्छ मलाई होइन। कसैले पनि त्यसरी काम गर्दा पनि नगरौँ भन्ने लाग्छ होइन। अब चाहिँ उठेन तिमीहरूलाई दिन सकेन त्यो होइन, उठाऊ उठाऊ जसरी भए पनि उठाऊ हो कि मेरो लागि चाहिँ। बरु प्रमिस गर सुरुमै म 10,000 दिन्छु भन, अनि त्यो 10,000 चाहिँ देऊ, तर मेरो लागि चाहिँ त्यो हो। अहिले यो रुवाबासी चाहिँ मलाई
रोवासी यहाँलाई मन पर्दैन रहेछ भन्ने कुरा थाहा भइहाल्यो कुराकानीहरूले।
म काठमाडौँमा हुर्केको मान्छे, एउटा सर्टन चेत लिएर हुर्केको मान्छे, एउटा लिबरल प्रोग्रेसिभ थट लिएर हुर्केको मान्छे होइन। अनि मेरो लाइफमा धेरै कल्चरल कुराहरू केही पनि छैन, म छेत्री समुदायमा हुर्केको मान्छे होइन। जस्तै मौलिकता नै खोज्ने हो भने त खालि उत्पीडन मात्रै छ, खालि यो तिजको व्रत र यो एकदमै पितृसत्तात्मक सोच नै हो मेरो मौलिकता के होइन। अनि त्यो मेरो मौलिकताको चिजहरू चाहिँ मैले यदि एकदमै राम्ररी चाहिँ विदेशी नाटकहरूमा, इन्डियन नाटकहरूमा पाइरहेको छु भने त मलाई त्यहाँ एकदमै आफू बुझिएको, सुनिएको, हेरिएको जस्तो महसुस हुन्छ भने त I will definitely use that. अनि नेपाली थिएटर एकदमै यङ बिगिनिङ फेजमा पनि हो नि त कम्पेयर टु इन्डिया, युरोपहरू होइन। अनि जति सक्दो विदेशी नाटकहरू जुन वेल रिटन प्राइज विनिङ विदेशी नाटकहरू यहाँ नत्र भए कसले गर्ने, कसले नि यहाँ पढ्नेवाला छैन, यहाँ लाइब्रेरिजमा अथवा बुक सप्समा छैन त्यो। र मेरो स्ट्रेन्थ हो एउटा एड्याप्टेसन, मेरो स्ट्रेन्थ हो भने मैले कन्ट्रिब्युटै यही गर्न सक्छु होला नि त। त्यसलाई चाहिँ म विकनेसको रूपमा लिँदिनँ, त्यो चाहिँ स्ट्रेन्थै मेरो यही हो भनेर लिन्छु। र त्यही भएर मान्छेले पढ्न पाइरहेछ, त्यही भएर मान्छेले हेर्न पाइरहेछ। र जसले चाहिँ एकदमै रिच मौलिकतामा हुर्किरहनु भएको छ, हाम्रो साथीहरू जस्तै किरण चामलिङ राई, अनिल सुब्बा अहिले मेसीनन्द भइरहेछ, उहाँहरूले ल्याइरहनु भएको छ नि त। सो जसले जो स्ट्रेन्थ र हुर्काइ छ उसले त्यही नै गर्ने हो नि त। मेरो स्ट्रेन्थ भनेको my understanding about gender, my understanding about यो पेट्रियार्की, र मैले त्यसमै नाटक गरिरहेको छु। अरूको त्यो स्ट्रेन्थ छैन नि त।